आजको गर्मी चाहिँ फ्याल्छ गाइज। अब रुनै थाल्यो सौरभले, रुनै थाल्यो अब। या
डुप्लिकेट हिरोलाई पनि देखियो।
So guys, welcome back to my channel and the vlog. So संसारमा हुनुहुन्छ, म एकदम फिट एन्ड फाइन छु। सो नेक्स्ट भ्लगमा फेरि पनि हजुरलाई स्वागत छ। आज हामी फाइनली भोलिबाट केटाहरूको काम पनि बिदा हुन्छ। अनि भोलि कहाँ घुम्ने भन्ने प्लानिङमा छु म केटाहरूलाई सोध्न आएको। हेरौँ अब हाम्रो यता सौरभजीको बोली हो, उहाँले जे भने त्यही हुन्छ होइन। अब के के भन्नुहुन्छ अब होइन, के छ भोलि हाम्रो बुझ्नु जाखे घरमा के छ प्लानिङ?
केही छैन।
अब 20,000 ताल गएर घुमेर होइन, बेलुका टक्क त्यहाँ आएर
कता त फुल फुलै होला नि होइन?
अँ फुल फुलिसक्यो खतरा, त्यही जाने बाटुली ताल लिएर जाने भनेको क्या।
फुल फुली होइन?
अब हेरौँ के भन्छ केटाहरूले।
बाटुली तालमा बाटुलीहरू छन्, सौरभको नयाँ नयाँ बाटुलीहरू।
अनि स्पेसल्ली हाम्रो चाहिँ यहाँ एकदम
सौरभले बाटुली खोजिदिनु पर्यो कि?
नयाँ नयाँ किसिमको मालहरू बनिरहेको हुन्छ, खै खबर खबर किसिमको माल बनिरहेको हुन्छ होइन गाइस। तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। यो चाहिँ विवेक ज्वेलर्समा बनेको सामान चाँदीको होइन, हेर्न सक्नुहुन्छ, खतरा छ। आम्मा कस्तो दामी छ यार गाइस यो यार। ल यो चाहिँ खतरै खतरै छ है, खतरै खतरै। ल बवाल। ल हाम्रो कारिगरहरू चाहिँ खतरा छ केटाहरू। तपाईँ चाँदीको सामान जे भने त्यही बनाइन्छ भाइले।
यस्तो त नभन्नु। तपाईँ नाक घोच्न आउनु कि कान घोच्न आउने कि सबै
नाक घोच्न आउनुहुन्छ कि कान घोच्न आउनुहुन्छ कि नाकै बनाउनुहुन्छ कि शिवै भगवान्कै मूर्ति नै बनाउनुहुन्छ कि होइन।
नाइटो घोच्नुहुन्छ कि होइन?
अनि हो के छ भोलिको हाम्रो स्पेसल कार्यक्रम भोलि कि पर्सि?
पर्सि त बिहातिर हुन्छ होला। पर्सि त कति 21 गते होइन? इक्जाम आयो यार।
ए 21 बजी बिहामा त नि हो, कहाँ कता?
22 गते।
ल ठिक छ केटाहरूले अब आउँछ, अब निम्तो अब ठिक छ। निम्तो नि कसले दिएको भन न, कसले दिएको निम्तो?
के? त आएन होला आउँछ होला। दिइसक्यो सुरुमै हो।
सबैभन्दा
के दिएको त भन्छ अरे दाइ सुरुमा दिएको?
त्यसले हामी चाहिँ बजार गएर अनि सामानहरू यताउता गरेर ब्याङ्क जानु छ। यहाँ सट्ट जुस हान्दैन, सट्ट लस्किनु पऱ्यो हुन्छ, गर्मी बेसरी छ है। अब हाम्रो यता सौरभजी हुनुहुन्छ, आज उहाँलाई चाहिँ मैले चाहिँ लस्सी खुवाइदिन लिएर आएको हो, पैसा चाहिँ उहाँले पनि तिर्नुहुन्छ। चियर्स। आजको गर्मी चाहिँ फ्याल्छ गाइज, यत्तिकै हान्नुपर्छ घाम घाममा हिँडेपछि त। सो यो अब हाम्रो चाहिँ अब यसमा ऊ ग्लास ओहो एक जुस खाने अनि चल्दिने हो। बोर्ड चाहिँ हामीले उयो कस्तो दामी देखेको घर यार, हेर्न यहाँ।
पुरै पुरै फुल देखिँदो रहेछ त।
अनि बोर्ड हानिरहेको थियो होइन, हामीले बोर्ड हानिरहेको थियो। अनि सबभन्दा बोर्डमा रुनुभएको मान्छे उहाँ है।
यार त्यही भएर त दुई गेम आएको खेलाइ खेलाइ।
किन यो भान्जादेखि परोसी देखिनुपर्छ
होइन, मलाई नदेखाउने ठ्याक्कै चाहना
नबोल्नु।
मलाई
अनि चाहिँ हामी चाहिँ आज टाइममा टक्कै यहाँ खेल्न आएको, अनि खेल्न आएको मध्येमा चाहिँ उहाँ चाहिँ एकदम हामीसँग रुनु भएको थाहा।
म त्यही भएर रहेछ, घुमाइ घुमाइ खेलाएको हामीले।
विवेक नदेखिने सेपरेट हो।
भोलि उहाँ र मेरो चाहिँ 1v1 हुन्छ। कति खेल्ने? 200 500 कति?
हुन्छ। जति भने त्यति। जति भने त्यति।
हो ल
मैदा बिना।
बिना मैदा। ल ल हाम्रो बिना मैदा गेम हुँदैछ भोलि यहाँ बोर्ड होइन, च्यालेन्ज हुँदैछ।
ल। च्यालेन्ज
अब हेरौँ कसले जित्छ कसले जित्दैन।
यो बोर्ड त हल्का आडो आडो रहेछ।
बोर्ड खेलेर बसिरहेको गाई त्यो चाहिँ गर्मी भयो, बोर्ड खेल्यो, टाइम पास भयो। अनि यसो खाजा बनाएर खाऊँ भनेको, अब हामीले जितेको, अब हार्ने मान्छे त खुवाउनै पर्ने भयो, के गर्ने अब?
ए छँदैन हामी।
सर
ल।
के खाने हो, के भएर खाने हो गाइज? अब जिते पनि अब बाजी दिनै पर्ने केटाहरूलाई। अब रुनै थाल्यो, सौरभले रुनै थाल्यो। अब के भन्छ नि अब होइन, अब त ढुक्क छौ नि तिमी जिते नि खै ढुक्क छौ नि। अब हामी चाहिँ खाजा खान्छौँ, खाजा खाएर एकछिन बसेर मजाले। अब भन्दै भाइ, तिमी आफैले भन्दैनौ हार्ने मान्छेको हो त्यो, सिधा कुरा हार्ने मान्छेको हो।
घाँस जाने घाँस
आमाले सिधा देखाउने कि यसरी राम्रोसँग, अनि लागेपछि अमलाले देखाउँदा नि सिधा टोपी लगाउने मान्छे
निल आएको रे, निल
होइन है,
दुईजना पार्टनर बस्नु
पछि बचाइन्छ
भन्नु न सुरुबाट निल खाएको पनि हो भन्छ, सुरुबाट हामीले लास्टसम्म निल हाल्ने होइन।
दर्शक बिन्दुले नि खाने।
होइन। निल हो र बोर्ड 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 के अरे
ए होइन,
के अरे
अचार त खतरै रहेछ।
सर
बोतलै ड्राइभरले गर्छ यार।
क्यारम बोर्ड नि खेल्दा खेल्दा पुरा घरै लिएर जानु जस्तो भयो है सर।
चेस
क्यारम बोर्ड बिस्तारै लिएर जानु जस्तो भयो। केटाहरूले चाहिँ क्यारम बोर्ड खेल्दा खेल्दा यस्तो त्यो मजा फिलिङ्स आएर कि बोर्डै बोकेर घरै गएर खेल्थ्यौँ जस्तो आएर।
ऊ त देखाइन एक्लो पेरेन्ट थियो।
उहाँ चाहिँ एकदम खत्रै हो क्यारम बोर्ड होइन। उहाँ अब क्यारम बोर्डमै सुत्ने, क्यारम बोर्डमै बस्ने हो।
त्यसो गर्नु।
खेल्ने हामीसँग ल ठिक छ। अब खाजा खान्छौँ। यस्तो फोहोर भयो यार लुगा यार, धेरै पछि खेल्यो क्यारम बोर्ड, लास्ट फोहोर हो। अब खाजा खान्छौँ अनि हामी निस्क्यौँ है गाइस। ल
या डुप्लिकेट हिरोलाई पनि देखियो, तर गाउँभरि नाम छ ऋषिराम।
या ऋषिराम गोजीमा पैसा छ कि छैन?
ढकाल
ऋषिरामको गोजीमा पैसा छ कि छैन?
कोल्टीमा पैसा हुन्न, बरु मोबाइलमा हुन्छ दुई दुईवटा सिम, सिमभन्दा बढी हुन्छ त्यही फिल्म,
फलान खान।
सिमभन्दा बढी हुन्छ त्यही फिल्म भन्न लाग्यो नि एउटा।
Hey guys, next day next vlog. आज म फेरि यता पुरानो घर कुकर लिएर आइदियो तिमीले, खोल नि त के रहेछ यहाँ। भोक लाग्यो नि, भोक लागेर म माइलामा घरतिर आएको थिएँ। सो अनि म प्रायः घर मेरो पछाडि हो नि त गाइज होइन, म अगाडि यो घरमा खालि खासै पस्दिनँ कि, किनभने यो बुढो घर हो, सबैभन्दा बुढो घर हो होइन। अनि त्यही भएर म यहाँ खासै नपस्ने कारण यहाँ माइलामा मात्रै एक्लै हुनुहुन्छ अनि नानी छोरी हुनुहुन्छ। अनि मलाई यहाँ आएपछि धेरै कुराहरूको याद आउँछ नि त, अनि त्यही भएर म खासै यहाँ पस्दिनँ कि होइन। त्यो यादगारहरू तातो हुन्छ, एकदम तातो हुन्छ नि त। सो त्यही भएर म प्रायः बस्दिनँ यहाँ। अनि आज चाहिँ बसिरहेको छु। उता नानीले त्यहाँ चाहिँ केक बनाउने तयारी गर्दैछन् होइन। अब त्यहाँनिर चाहिँ हाम्रो माइलामा हुनुहुन्छ, यो चाहिँ मेरो भाइ होइन। अनि सो अनि पहिला हामी यहाँ बस्थ्यौँ कि, यो पुरानो घर हो कि, धेरै पुरानो घर हो कि यो होइन। यो खोपो भन्ने हुन्छ नि, यहाँ टक्क बत्ती सत्ती राखेर होइन, लाइन गएको बेला यहाँ टक्क टुकी सुकी राखेर बनाएको खोपो। अनि यो घर चाहिँ म भन्दा नि जेठो हो कि, यो खामो चाहिँ यत्तिकै छ। हामी सुत्ने बेला यहाँ खामोमा यसरी खुट्टा राख्दैनौँ, यो धुरी भन्छ, यो धुरी खानु भन्छ होइन। यसलाई चाहिँ देउता मान्छ नि त होइन, यसलाई धुरी खानु भन्छ, यसलाई खुट्टा राख्नुहुन्न खामोमा भन्छ होइन। यसलाई चाहिँ देउता मानिरहेको हुन्छ हामीले चाहिँ होइन। त्यही हो गाइस, हामी चाहिँ अब टक्क भोक लागेर लास्टै भोक लागेर दही त पोखाइदियो कि ला, के गर्ने अब गाइस। भोकले यस्तो हान्यो कि, यस्तो हान्यो कि पेटमा होइन, ऊ यस्तो हान्यो भोकले होइन। टक्क दहीसँग थोरै भात खाइदिउँ भनेको ला, लास्टमा ढालिदिइराख्यो, खसालिदिइराख्यो। अन्त फेरि यस्तो घरमा फेरि लास्टै शीतलो परि हुन्छ नि गाइस होइन। के गर्ने फ्यामिली, अब एक्लो छोरो हुनुमा नि लास्ट पापै हो रहेछ है, पापको पनि महापाप हो रहेछ एउटा छोरो हुनुमा चाहिँ, धेरै पाप हुँदो रहेछ। के गर्ने, अनि दाइ भइदिएको भए दाइले गर्ला, भाइ भइदिएको भए भाइले गर्ला भन्नुहुन्थ्यो। अब छैन, न दाइ छ न भाइ छ न कोही छ, गरे नि नगरे नि आफैले हो। धेरै जिन्दगी एउटा छोरो हुनुमा बहुत घाँडो हुने कि त टन्न पैसा हुने, सब बाबुआमाले जमानाबाट कमाएर राखिदिने, त्यस्तो भएको भए जय शिवराम, त्यस्तो भइदिएको भए ठिक हुन्थ्यो होइन। यो नहुँदा त लास्ट एक्लो छोरो हुनुको महसुस लास्ट हुँदो रहेछ हौ। अब भाँडा माझ्यो, कुखुरालाई दाना हालिदियो, ओहो धन्न पानी छिट्टा पऱ्यो क्या। कुखुरालाई दाना हालिदियो, बारीमा पानी लगायो, सागपात छ, नभए खान मिल्दैन, अरूले फलाएको टिप्न लाज लाउँछ, आफैले फगाएर यसो टक्क पारेर खान मजा आउँछ होइन। छैन अब जिन्दगी झन्डै फेरि मन घमण्डै भने जस्तो छ जिन्दगी नै। एउटा छोरो हुनुको त महापाप हो रहेछ। तपाईँले जन्माउँदै हुनुहुन्छ नि एउटा छोरो नजन्माउनु होला, दुइटै जन्माउनु होला। बिहा गरेर नि भाँडामाथि सोच्ने ल्याऊँ भने नि उल्टै झन् भएको सब थपिने होला, भाँडादेखिबाट लुगासम्म सबै पकाउनेदेखि लिएर सब थपिने होला। के गर्ने हो, गर्नै पर्ने हुन्छ गाइस, त्यही हो होइन। अब भाँडा त माथिदिउँ न, बिचरा आमालाई के दुःख दिने, बिरामी भएको मान्छे। दुईजनाको घर नि यत्रो भाँडा हुन्छ यार। अब पनि मान्छे होइन, भाँडा बाजेर बस्यो। अब यसो सागपात छ, आमा कहाँ डुलेर हो?
म त
अहिले हाम्रो आमालाई धेरै चेन्ज भएको नि आमालाई, ए पहिलाभन्दा धेरै मोटो पनि भयो, चेन्ज पनि हुनुभएको कि गाइस।
गैरीतिर गएर आएको।
किनभने अस्ति अस्ति नै बिरामी हुनुभएको थियो नि त, तपाईँहरूले कति अगाडि भिडियो हेर्नुभयो कि भएन होइन, खत्रै बिरामी हुनुभएको थियो, खत्रै खर्च पनि भयो, खत्रै तरिकाले मान्छे पनि बाँच्नुभयो। त्यही हो गाइस है। अब यहाँ फर्सीको मुन्टाहरू पनि जत्रा जत्रै बढेन, यता छ। अब यो साग टिपेर सलक्क साग टिपेर यहाँ त्यो साग पनि छ यहाँ घर। अब चाहिँ तरकारीको दुःख हुँदैन है गाइस, तरकारीको त दुःखै हुँदैन क्या, किनभने सागको त वाल छ, कमी छैन। हेर्नु यो सब लोडेको साग हो, यहाँ घिरिम्ला छ, त्यहाँ पनि घिरिम्ला यहाँ पुगिसक्यो ल हेर्नु है होइन। अब यहाँ लट्टेको सागहरू छ टन्नै, फर्सीको मुन्टा दुइटा हुँदैछ, यता हुँदैछ। म सर एकखेप म सर्लक्क लगाएर पानी भिजाउँछु गाइस, पानी चाहिँ हाल्नुपर्छ किनभने पानी हाल्यो भने धेरै उम्रिन्छ नि त, त्यही भएर पानी चाहिँ हाल्छु गाइस। मैले पानी हालेर सर्लक्क पानी हालेर छोड्छु, त्यसपछि बवाल हुन्छ, बल्ल सर्र हुन्छ है। माथिबाट लाउँदा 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 यहाँ समायो हो, यहाँ समायो, त्यतातिर मकै छ, यहाँ छ, अब साग छ, अब यता यता छ, यहाँ खोर्सानी छ। जोस साग चाहिँ लट्टेको चाहिँ बवाल हुन्छ, कहिले पनि लट्टेको साग चाहिँ यहाँ टुट्दै टुट्दैन लट्टेको साग। मैले पनि त्यहाँ एकदम खतरा रङ्गी बिरङ्गी साग रोपेको हो, उम्रिदेख। लट्टेको सागको त कुनै दुःखै छैन हौ गाइस। यो साग पनि मैले लगाएको। ल यता हाम्रो भाउजूको साग चाहिँ यहीँ रङ्गी बिरङ्गी कस्तो कलिलो खान मन छ भने सम्पर्क गर्नु होला है। ल हेर्नु सर्लक्क कस्तो दामी छ ल हेर्नु साग। यसले पेटै सफा छरलङ्गै पेट सफा गर्ने साग हो यो। जति खायो त्यति फुर्तिलो, गरिबमा चिल्लो चाप्लो भन्दा यो साग त बवाल। अनि यो साग खानुभयो, ए यो त साग होइन, यो साँच्ची यो त साग होइन, यो त अर्कै हो। अनि हाम्रो यो भेन्टा पनि छ होइन, यो भेन्टा चाहिँ लगभग लगभग लगातारै 2 3 4 वर्ष भइसक्यो होला त्यो भेन्टा खान थालेको। अब बवाल छ। अब चाहिँ आजको भ्लग यति नै है। अब लास्टसम्म हेरेर जो जसले आम्मा त्यहाँ हेर्नु नि, त्यहाँ कस्तो डेन्जर छ कि छ खानेकुरा। त्यही हो गाइस होइन, लास्टसम्म जो जसले भिडियो हेर्नु भएको छ होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सो यति भन्दै अब म दिन चाहन्छु होइन, माया गर्नु होला होइन, त्यही हो भन्न चाहन्छु। जो जसले लास्टसम्म भिडियो हेरिदिनु भएको छ मलाई त्यतिबाट धन्यवाद दिन चाहन्छु। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सो यति भन्दै हामी बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय मेरो देश।